भीम रावलको नाम पनि लिइरहेको थिएँ र सीपी मैनालीहरू लगायतका सबै आउँछन् क्या हामीसँग भनेको थिएँ कि।
हो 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 हो
जस्तो सात दल र माओवादी 8वटा मिलेर गरेको हो नि त संसद पुनर्स्थापना।
हो हो।
अब लेनिन र माओ मान्ने होइन, अथवा चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने फरक चाहिँ सिद्धान्तका मानिसहरू त एक ठाउँमा आयो भने देशभक्तहरू त एकै लाइनमा छौँ नि त भनिरहेको थिएँ नि।
उहुँ, उहुँ,
अब भीम रावलजीले कम्युनिस्टै छोड्ने भनेको कम्युनिस्ट हो, कम्युनिस्ट सही कम्युनिस्टमा महेन्द्र राजा थिए, माओ सेतुङ थिए होइन, ए सही कम्युनिस्टै कम्युनिस्ट हो, कम्युनिस्टको नाममा। र भीम रावलजीलाई जुन पार्टी त्याग गर्यो नि, पार्टीबाट चाहिँ केपीजीको निरङ्कुशताले मैले चाहिँ हट्नु पर्यो, उहाँले आफै भन्नुभएको छ, उहाँकै शब्द सापट्टि लिएको।
उहुँ,
केपीजीको चाहिँ निरङ्कुशता हो यो, उहाँको चाहिँ एउटा मोनोपोली हो यो, यो चाहिँ मलाई पार्टीले हटाएको नि केपीले हटाएको हो, केपीजीले भन्नुभएको छ भीम रावलजीले, मैले बगैँदा सुनेको छु न्युज। केपीजी साँच्चै निरङ्कुशै एक किसिमले उहाँको चाहिँ भनौँ न भनेकोमा एसमेन जुनसुकै जेसुकै होस् त्यहाँ बस्छ। अलिकति चाहिँ भनौँ सिद्धान्तका कुरा, देशभक्तिका कुरा भनौँ न, केपीभन्दा अलिकति उनको भर्सनभन्दा बाहिर गयो भने त्यो आउट, किक आउट। विद्या भण्डारीको छोरीलाई निकाल्यो नि है, तपाईँले विद्या भण्डारी सक्रिय हुँदैछन्।
उहुँ, उहुँ,
अर्को एकजना चाहिँ त्यो के अरे बिन्दा पाण्डेजीलाई पनि निकाल्यो नि, जे उनीहरूलाई निलम्बित गर्यो 6 महिना, तर भीम रावललाई त निष्कासनै गर्यो भने त्यहाँ बस्ने बाटो भएन।
उहुँ।
अब भीम रावलजी सडकमा आउनुपर्छ, हाम्रो आग्रह पनि हो। अब देशभक्तिको चाहिँ एउटा चाहिँ आवश्यकता हो नेपालमा, र उहाँ चाहिँ कम्युनिस्टै छोडेर आउनु भने खुसी कुरा पनि हो, किनभने देश रह्यो भने कम्युनिस्ट भइहाल्ला, काङ्ग्रेस भइहाल्ला, माओवादी भइहाल्ला।
भीम रावल हिँड्लान् त राजा आऊ देश बचाऊ भन्दै अब कम्युनिस्ट पार्टीको लामो इतिहास बोकेका व्यक्ति नेता।
देश सुन्नुहोस्, उहाँको नै कस्तो कुरा गर्नुहुन्छ, मनमोहन अधिकारी पनि त कम्युनिस्ट थियो नि, उनले पनि त संवैधानिक राजामा 9 महिना प्रधानमन्त्री भएनन् भने, तर उनले चाहिँ फेरि राष्ट्रवादको लाइनमा काम गरेका थिए क्या, धेरै कुरा नखोलौँ।
उहुँ,
उनलाई त रोयलिस्ट कम्युनिस्ट भनिन्थ्यो, सिधै मनमोहनलाई रोयलिस्ट कम्युनिस्ट भनिन्थ्यो क्या। डाक्टर केशरजङ रायमाझी लगायत त कम्युनिस्ट रहेनन् नि, खास कम्युनिस्ट नेता त उहाँहरू हो नि, आफ्नो सिद्धान्तमा अडिग।
उहुँ।
भनेपछि भीम रावलको यो चाहिँ अब केपीले निकालेको एकदमै राम्रो, देश र जनताको लागि राम्रो हो क्या। उहाँ चाहिँ एउटा पपुलर भएर आउनुहुन्छ, अबको माहौलमा पपुलर हुनुहुन्छ क्या। उहाँ सही ठाउँमा आउनुभयो, सही बाटोमा उहाँलाई चाहिँ अब अहिलेको इतिहासले, अब बन्ने इतिहासले उहाँलाई चाहिँ खोज्या पनि जस्तो लाग्छ। र उहाँले हरेस खानु हुँदैन, उहाँको साथमा नेपालका जनता, उहाँ त राष्ट्रवादमा हुनुपर्छ है फेरि होइन। जसरी उहाँले पृथ्वीनारायण शाहको विधा
उहाँले भनिसक्नु भएको छ नि अब कम्युनिस्ट होइन कि राष्ट्रवाद लाइनमा अब अगाडि बढ्ने भनेर।
म छोड्छु एकदम, सुन्नुहोस्, अब राष्ट्रवादी त अब जस्तो कि नेमकिपा पनि राष्ट्रवादी हो नि, लगायतका यी राष्ट्रवादीहरूले चाहिँ अब जसरी नेमकिपाले पनि यी दलभन्दा त राष्ट्रियताको लागि राजा ठिक, हामी मिल्न तयार छौँ, मनमोहन वैद्यले पनि हामी बरु कम्मर जोड्न, ढाड जोड्न, घाँटी जोड्न तयार छौँ, राजै ठिक भनेको थिए नि हो। अब भीम रावलजीले तुरुन्तै बोल्नुपर्छ क्या, मलाई ठिक गर्यो है, म चाहिँ राजा ल्याउने अब हुन्छ नि, राजा ल्याउने अभियानमा म सक्रियता भूमिका चाहिँ निभाउँछु, ल जनता साथ दिनुहोस् भन्नै पर्छ। यो चाहिँ के भन्छ नि, मोही माग्ने ढुङ्ग्रो लुगाउने काम गर्यो भने फेरि चाहिँ उहाँलाई पनि अलिक गाह्रो पर्ला, किनकि अहिलेसम्म त्यस्तो भइरहेछ नि।
अब एमालेको कुराकानी गर्दा गुट उपगुटका कुराहरू आइरहेका छन् नि यतिखेर अहिले पनि पार्टीभित्र।
हो हो, सुन्नुहोस् होइन,
त्यो महाधिवेशन लक्षित हो अथवा चाहिँ के हो?
एमालेको
काङ्ग्रेसमा त अब महाधिवेशन लक्षित गतिविधि हुन थालिसक्यो भनेर अब नेताहरूले स्वीकारेका छन् होइन?
एक वर्षपछि कुरा छ, तर होला नहोला। सुन्नु, यो एमाले मात्रै होइन, मैले अघि नै भने नि केपीजीको मपाई चाहिँ अति छ अरे के, उहाँहरूकै भनाइअनुसार देखिँदा नि त्यस्तै देखिन्छ भने प्रधानमन्त्री एउटा आलोचनै सहन सक्नुहुन्न। तपाईँले चाहिँ अलिकति कसैले टिका टिप्पणी गर्यो, अब कार्यकारी प्रधानमन्त्री हुन्छ नि त होइन, तर उहाँले त्यो जवाब दिइहाल्नुहुन्छ कि बच्चा जस्तो तुरुन्तै क्या। त्यो गाउँमा हुन्छ नि झगडा गर्ने आइमै झगडालु, ए एकछिनमै मुखामुख गर्छ नि, एक शब्द नसर्। त्यस्तै केपीजी नेता होइन, उहाँ चाहिँ एउटा के भन्छ एउटा नाटकको पात्र जस्तो लाग्छ है मलाई चाहिँ एकैछिनमा होइन। त्यो प्रधानमन्त्रीको चाहिँ त्यो हैसियत होइन क्या, प्रधानमन्त्री भने गम्भीर हुनुपर्छ। र अब भीम रावलजी जब निस्क्यो नि त्यहाँ पनि फाटो आउँछ पक्का हो, यो दुई मत छैन, पहिरो जान्छ।
पहिरो जान्छ भनिसक्यो भीमराव।
पश्चिमका कम्युनिस्ट साँच्चै कम्युनिस्ट हो भने अथवा चाहिँ देशभक्त हुनु भने सबै फुटेर आउँछन् भीम रावलजीसँग है। र असन्तुष्ट अरू पार्टीका पनि आउँछन् त्यो पार्टीमा होइन, स्वतन्त्र व्यापारी पनि आउलान्। र देशभक्तिपूर्ण पार्टी खोलेर उहाँले चाहिँ राजतन्त्र पुनर्बहालीको चाहिँ एउटा चाहिँ अभियानमा जुझ्न सक्नुपर्छ र उहाँको पछाडि सबै जनता लाग्छन्, यसमा दुईमा चाहिँ लेखेर राख्नुहोस् है। ल मैले भने यो चाहिँ प्रधानमन्त्रीको भ्रमण चाहिँ सक्सेस भएन है, असफल भयो।
हस्।
असफल भए पश्चात अनि अहिले नेपाली काङ्ग्रेसमा तरङ्ग उब्जिएको छ। नेपाली काङ्ग्रेस भारतमा जन्मेको पार्टी सबैलाई थाहा छ है।
हुर्की बढी आएको, एमाले पनि त्यहीँ फुटेको भाइ फुटिया त हो नि। अनि अहिले यसो सशङ्कित भएको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्नुपर्छ। भारतले किन हामीलाई चाहिँ जन्माएर हुर्काएर गरिखाउ भनेर नेपालमा पठाएर राजनीति गरायो राजनीतिको नाममा, तर चाहिँ अहिले हामीलाई किन चाहिँ सौतेली छोरो जस्तो व्यवहार गर्यो भनेर अचम्मित पनि भएको छ जस्तो लाग्छ यो पछिल्लो घटनाक्रमले है। त्यो केपीजीको चाइना भ्रमणले गर्नु गरे जस्तो लाग्छ। उहाँको चाहिँ जुन बिआरआईको कुरा त्यही पार्टीका केही संसदमा डिभाइड भएको थियो नि, कसैले यस कसैले नो होइन, यसमा चाहिँ निकै चाहिँ छलफल भयो र मैले तपाईँलाई पहिल्यै एउटा कुरा उजागर गरेको थिएँ, दक्षिण एसियाको राजनीति नै अब राष्ट्रभक्त देशभक्तिपूर्णतिर चाहिँ लम्किँदैछ है।
हो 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 हो
यस कारणले यसपालिको चाइना भ्रमण, चीन भ्रमण प्रधानमन्त्रीको सफल यस कारणले हुन्छ। बिआरआई चाहिँ लागू गर्छन्, गरेन भने खैरियत छैन होइन। दक्षिण एसियाको चाहिँ एउटा
तर त्यो बिआरआईकै कारण चाहिँ भारतले भ्रमण रोकेको हो त। बिआरआई त सन् 2017देखि अगाडि बढेको कुरो हो।
सुन्नुहोस्, यहाँ त त्यो बिआरआई चाहिँ त्यतिदेखि चाहिँ त्यो हुन्छ नि पख पर्ख पर्ख भन्दा भन्दा कुराउँदा कुराउँदा यत्रो टाइम लाग्यो नि होइन।
गोप्य सम्झौता भएकै हो त चीनसँग पछिल्लो समय ओलीको भ्रमणमा?
होइन, गोप्य सम्झौता भन्दा केही कुरा त फ्ल्यास पनि भइरहेछ नि। अब काङ्ग्रेसमा चाहिँ बरु फाटो छ नगर्ने भन्ने एकदम चाहिँ अडान राखेका छन्। तपाईँले गगन थापाको चाहिँ भारत भ्रमण चाहिँ योगीलाई भेट्ने कुरा, भेट नभएका कुरा पनि जोड्नु भएको थियो होइन।
कि चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू?
सामाजिक सञ्जाल अनुसार भनौँ, ठुलो मिडियामा मैले पनि सुने होइन। यदि सत्य हो भने चाहिँ काङ्ग्रेसलाई अहिले चाहिँ पानी बिनाको माछा कसरी छटपटिन्छ नि, त्यस्तो चाहिँ भएको जस्तो भइरहेछ के।
होइन, वर्षमान पुनले भन्नुभयो नि कार्यक्रममा सार्वजनिक रूपमा उहाँले अभिव्यक्ति दिनुभएको छ, काङ्ग्रेसका नेताहरू हामीसँग छलफलमा आइरहनु भएको छ, एमालेलाई बोक्न गाह्रो भयो अब भनेर।
हो, किनभने एमाले र काङ्ग्रेस एउटै टोकरीको भयो कि अहिले होइन, एउटै टोकरीको जस्तो भारतकै अब एउटा चाहिँ भारतमै जन्मिया भएर एउटा चाहिँ मान्छेले हेर्ने दृष्टि अथवा भारतले पनि मेरै हुन् भन्ने जस्तो चाहिँ अलि बढी हुन त। माओवादी पनि 10 वर्ष त भारतमै बसेर र भनौँ न विदेशीको योजनामै भएको थियो जनधनको नोक्सान, तर पनि माओवादीले आफूलाई चाहिँ अलिकति चाहिँ ढाँट्न सिपालु छ कि हामी माओसे तुङको विचार बोकेका होइन, हामी लेनिनवादी अथवा चाहिँ भारतवादी दक्षिणपन्थी होइनौँ भनेर चाहिँ भन्छन्, भन्न त्यहीँबाट चलेका हुन्, त्यहीँबाट द्वन्द्व गरेका हुन् होइन लगायत। तर उसले चाहिँ अलिकति चाइनातिर अथवा चाहिँ भनौँ न कम्युनिस्ट राष्ट्रतिर पनि ढल्के ढल्के जस्तो गर्छ, नाटक गर्छ के। र यस कारणले काङ्ग्रेस र एमाले एउटै हुन् होइन, नाम फरक हो, एउटै हुन्, तर हामी छुट्टै हौँ भनेर माओवादीले अलिकति चाहिँ जनतालाई चाहिँ अलिकति आँखामा छारा हाल्ने काम पनि भइरहेछ यति बेला। र वर्षमान पुन लगायतका नेताहरूले भन्नु एकछिनलाई स्वाभाविकै पनि हो। गिरिबन्धु टीको चाहिँ जुन कुरा निकाल्नु भयो नि, प्रचण्डजी झापामा गएर छोड्दै छोड्दैन फाइल उम्काउँछु, अरे बाबा सत्तामा हुँदा नारायण काजीजीले उम्काउने फाइल चाहिँ निकाल्छु भन्दा चुप लाग भन्ने मैले चाहिँ सुनेअनुसार है, मिडियामा चाहिँ यसो चाहिँ अध्ययन गरे अनुसार। अनि चाहिँ त्यति बेला ल अरू पनि चाहिँ ठुला ठुला घटना पर्छन् कि भनेर होला नि चाहिँ रोक्न खोज्ने, नारायण काजीले त निकाल्न त्यही बेला खोजिरहेको थियो नि, हो कि होइन? रोक्ने प्रयास भएर उनको चाहिँ गृहमन्त्री पदै गयो भनौँ न, विभिन्न दबाबले, पार्टीको एवं होइन बाहिरी दबाब भनौँ, पार्टीको दबाबले गर्दा। र चाहिँ अहिले चाहिँ प्रचण्डजी सत्ताको लागि मरिहत्ते गर्नका लागि गिरिबन्धुका कुरा गर्ने होइन।
गिरिबन्धु म पर्दाफास गरेर छोड्छु भनेर उहाँले भन्नुभएको छ।
हे भगवान्, प्रधानमन्त्री हुँदा चाहिँ कहाँ आँखामा छारा हालेर बसिरह, कालोपट्टि लाथ्यो र भने, कालो चस्मा त थिएन नि, अन्धा त थिएन नि गिरिबन्धु त्यही बेला हो नि त।
हाल्न खोजेको सरकार फेरबदल भयो, बेमानी झेली कपटी हुन् ओली भन्छन्।
ए सुन्नुहोस्, काम गर्नु पर्यो भने 24 घन्टा काफी हो के। केआई सिंहले के गरेका थिए 24 घन्टामा? केआई सिंहले त दनादन काम गरेका थिए नि प्रधानमन्त्री
तर रातारात सरकार फेरियो, हामीले त जाक्न खोजेका थियौँ भनेर।
होइन। कसरी त्यत्रो चाहिँ खाँदा 9-10 महिना 12-14 महिना खाँदा चाहिँ कहाँ के हेरेर बस्नु भएको थियो भने, गृहमन्त्रीको हातमा पावर, कार्यकारी प्रधानमन्त्रीको हातमा पावर हुँदा हुँदै होइन, यो त नाटक हो क्या, जनतालाई देखाउने, मिडियालाई चाहिँ अलिक छक्काउने काम मात्र नचाहेर हो के। चाहेको भए त्यो फाइल उम्काउनु कति बेर लाग्छ, यत्र कर्मचारी छन् त्यही बेला हुन्थ्यो, तर तर्साएको मात्र हो क्या। यदि गिरिबन्धुको कुरा उठाउनु पर्ने हो, जाग्नु पर्ने हो, पर्दाफास गर्नुपर्ने हो, तर चाहिँ ललित निवासको पनि हो नि, यस्तो चाहिँ सुडान काण्डको पनि हो नि, हाइटी काण्डको पनि हो नि होइन, एनसेलको पनि हो नि, आयल निगमको पनि हो, यस्ता चाहिँ प्रेस सेक्रेटरीका विभिन्न छन् घटनाहरू। ललिता यो के अरे राजा वीरेन्द्रका सम्पत्तिका कुरा पनि उठाउनु पर्थ्यो नि त। खै त एकले अर्कोलाई तान्छ कि यहाँ लहर तान्दा पहरो जान्छ भने जस्तै सबैको होला। 110 नेता चाहिँ नमुछिएर भनौँ न साइन नगरे होला, खान त खाएका छन्, तर अरूका मान्छे चाहिँ अगाडि पछाडि लाग्ने मुछिन्छन् नि त। त्यो गयो भने तिनका दाहिने हात बायाँ हात खुट्टा भाँच्यो भने त अपाङ्ग हुन्छ। अनि नेता कसरी चल्नु, लिडर कमाइदिने छोराछोरीहरू चारै हात खुट्टा चाहिँ अपाङ्ग भएपछि कसरी हुन्छ, खाने मुख मात्र रहन्छ नि। यस कारणले पनि यिनीहरूले नखोलेका हुन्।
खोल्नुपर्ने हो। यो सरकारले यो व्यवस्थाले खोल्दैन क्या, तर्साउने मात्रै हो है।
अब तपाईँले ओलीको भ्रमण, आर्जुको भ्रमण असफल, ओलीको भ्रमण बिआरआई पनि असफल भन्नुभयो। अब पाकिस्तान भ्रमणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्री ओली। पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण कति सफल कति असफल त?
पूर्व नभन्नुहोस् न, सुहाउँदैन के हो।
ल, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण कति सफल कति असफल?
अब महाराधिराज सरकारको शिरपाँच है, कोही त्यो शिरपेच लाउनु कुनै माइका लाल आएको छैन र वैधानिक ढङ्गबाट र जनताबाट हटेका पनि होइनन् शिरपाँच सरकार। स्वयं संसद पुनर्स्थापना गरिबक्सेर एउटा चाहिँ संविधानमा टेकिबक्सेर सत्ता दिएको हो नि त। गिरिजालाई चाहिँ प्रधानमन्त्री बनाइदिएर ल सरकार गराऊ, अरूलाई चाहिँ मन्त्री बनाऊ भनेर चाहिँ जिम्मा लगाएको हो नि। अनि नारायणहिटीमा चाहिँ संवैधानिक हैसियतमा बसिबक्सी रातारात निर्णय गरेर पो त नागार्जुन जाने निर्णय गरेर होइन 29 गते पठायो नि त जेठ। यो त अवैधानिक ढङ्गबाट भएको नि। त्यही भएर राजापछि शिरपाँच कोही आएकै छैन। त्यसैले उहाँ पूर्व पनि होइन, पश्चिम पनि होइन, दक्षिण।
ठिक छ, भ्रमण कस्तो रह्यो त?
सुन्नुहोस्, उहाँको भ्रमण जोड्दैछु
योगी आदित्यनाथसँग भेटघाट भएपछि कस्तो रणनीति बन्यो?
मैले तपाईँलाई पहिले भनेको छु नि, भारतले नरेन्द्र मोदीजीले योभन्दा पहिला चाहिँ राजकीय भ्रमण दिएकै हो होइन। अनि नेता जाँदा चाहिँ परराष्ट्र मन्त्री स्वागत गर्न आएकै हो। यो देशको हैसियत हेर्नुहोस् नेताको अहिलेको व्यवस्था। तर अहिलेको भ्रमणलाई जोड्ने हो भने एकदमै चाहिँ राम्रो होइन। जुन नेपालको पक्षमा भनौँ अथवा चाहिँ नेपालको राष्ट्रियतामाथि चाहिँ भएका अहिलेका चाहिँ श्रृङ्खलाहरूको चाहिँ अब यी श्रृङ्खला दोहोरिनु हुँदैन। अब चाहिँ नेपालमा राष्ट्रवाद बलियो हुनुपर्छ भन्ने चाहिँ भेटघाट हो। यो व्यक्तिगत भेटघाट भए पनि यो भेटघाटले चाहिँ ठुलो महत्त्व राख्छ के। धेरै कुरा पर्दाफास गर्नु नमिल्ला होइन,
अनि ठ्याक्कै तपाईँले बताउनुहोस् न, अब साँच्चीकै तपाईँले बारम्बार भनिरहनु भएको छ दक्षिण एसियाको राजनीति बदलिँदो क्रममा छ, चेन्ज हुँदैछ।
चेन्ज हुन्छ हुन्छ, यसमा दुई मत छैन,
अब श्रीलङ्कामा चेन्ज भयो हेर्नुहोस्, अफगानिस्तानमा, बङ्गलादेशमा, पाकिस्तानमा भयो होइन, म्यानमारको कुराकानी त्यस्तै छ होइन।
भयो एकदम एकदम हो छ, त्यहाँ नै हुन्छ।
अब नेपाल हो त पालो, अब नेपालको हो,
नेपालको पालो अब गणतन्त्र व्यवस्था चाहिँ कोल्याप्स, यो अस्थायी व्यवस्था हो होइन। र अब फेरि संवैधानिक राजतन्त्र जुन चाहिँ सरकारले दिइबक्छ त्यो व्यवस्था चाहिँ पुनर्स्थापना हुन्छ के।
सहमति भएको हो। योगी आदित्यनाथ मोदीसँग पनि भेटघाटको कुरा भयो नि।
सुन्नुहोस्, हामी राष्ट्रवादी हौँ, हामी छिमेकी राष्ट्र भारत र चाइना बराबर नजरले हेर्छौँ, दुईवटा आँखा छ नि, त्यो दुईवटा नानी आँखाको त्यो बराबर हेर्छौँ, छिमेकी हुन्। तर हामी त्यता पनि
छिमेकीले अनुमति दिएको हो, ज्ञानेन्द्र गो अहेड भनेको हो भारतले
होइन, छिमेकीले सुन्नुहोस् होइन, सुन्नु, म तपाईँ जोड्दै थिएँ, नेपालको आवश्यकता, नेपाली जनता यो राष्ट्रको आवश्यकता हो क्या, राजतन्त्र भने राजा भनेको होइन, राज संस्था भनेको। र भारतले ग्रीन सिग्नल दिने हो के, गो हेड भन्ने होइन नि, अथवा चाइनाले पनि ग्रीन सिग्नल दिने एउटैले होइन।
दियो, ग्रीन सिग्नल दियो।
र हाम्रा दैत्य सम्बन्ध राखेका सबै देश संसारले, पश्चिमाहरूले पनि ग्रीन सिग्नल दिने हो। उहाँको भनेको ठिक छ, आफ्नो देशलाई चाहिँ अब राम्रो गर्नु पर्यो नि भन्ने हो नि। भन्नुको अर्थ हामीले तपाईँ आएपछि अप्ठ्यारो पार्दैनमै भन्ने हो कि। भन्नुको अर्थ चाहिँ नाकाबन्दी गर्ने, विभिन्न चाहिँ के के गर्ने, यस्तो गरेपछि त असहज वातावरण हुन्छ नि, जनता फेरि खान नपाएपछि उफ्रिन। नेपाल अहिले त आत्मनिर्भर होइन नि, हो त। भारतबाट चामल आएन भने हामी भोकै बस्छौँ। कृषि प्रधान देश हो नेपाल, 80% जनता।
भनेपछि आन्दोलनको लागि चाहिँ ग्रीन सिग्नल दियो, आन्दोलन अगाडि बढ्छ।
सुन्नुहोस् होइन, मैले तपाईँलाई बार बार भनिरहेको छु, यो चाहिँ के हुँदैछ भने शान्तिपूर्ण ढङ्गबाट नेताहरू सम्झदारीमा आएर आफूले गरेको 5 बुँदे सम्झौता राजासँग जुन छ नि ठुला ठुला दल, 7 दलले, त्यसमा टेक्यो भने यो शान्तिपूर्ण ढङ्गबाट ल्यान्डिङ हुन्छ नेपालको राजनीति है, सही ठाउँमा आउँछ। यदि
त्यसकै लागि हो त अहिले दुई ठुला दल मिलेर बनेको यो सरकार सत्ता गठबन्धनले भनेको संविधान संशोधन त्यसैको लागि हो।
सुन्नुहोस् यही हो, तर चाहिँ फेरि रातारात चेन्ज हुन्छ। अहिले चाहिँ जनतालाई संशोधन, सुशीला कार्कीजीको तपाईँलाई भर्सन सुन्नुभयो, सम्माननीय पूर्व प्रधान न्यायाधीश, उहाँले भन्नुभएको थियो ए नेपालमा 7वटा संविधान बने, विभिन्न देशका उदाहरण दिनुभएको, कुनै ठाउँमा बेलायतमा संविधानै छैन, तत्काल काम थियो, प्रजातन्त्र भएको देश, प्रजातन्त्र जननी।
पूर्व प्रधान न्यायाधीश।
तर नेपालमा यत्र संविधानमा संशोधन भन्छन्, उहाँले अलि अब्जेक्सन राखेको थियो क्या, संशोधन गर्नु हुँदैन भन्ने उहाँको मत थियो है। उहाँ चाहिँ काङ्ग्रेसको चाहिँ अब भनौँ अलि मान्नेको श्रीमती भनिन्छ नि त, हुन त उहाँ के लाग्यो श्रीमती हो, तर उहाँको मत के हो थाहा छैन। यो संविधान संशोधनमा पनि जनताले के भन्छन् भनेर अहिले चाहिँ यो एउटा चाहिँ तालमा ढुङ्गामा चाहिँ हाने जस्तै पनि हुनसक्छ। र संविधान संशोधनको मूल उद्देश्य भनेको यो चाहिँ जुन अहिले यो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता छ नि, यो जनतालाई नसोधेको, 62-63को आन्दोलनको मकसद नभएको भनौँ न, त्यो चाहिँ यो माग नभएको र दिल्लीको 12 बुँदे सम्झौतामा पनि यो कुरा एड्रेस नगरेको भनौँ न, नलेखिएको होइन। यो कुरा चाहिँ कसरी आयो रातारात भन्ने कुरा अडानमा विदेशी पनि छन् अथवा छिमेकी पनि छन्। हामीसँग त सम्झौतै भएन, 19 दिन आन्दोलन संसद पुनर्स्थापना पो गर भनेर पो हामीले सम्झौता गराइदिएको माओवादी र तिमीहरूलाई भन्ने होला क्या। त्यही भएर संसद पुनर्स्थापनाको चाहिँ कुरा आएको छ, प्रष्ट चाहिँ बोलेका छैन। र यसमा प्रष्ट बोलेर त्यसमा चाहिँ जस्तो राप्रपाले पनि अहिले होइन। अहिलेको चाहिँ अब राप्रपा विश्लेषण गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि नै अब विरोध सभा गर्ने र चाहिँ त्यहाँ चाहिँ विशेष चाहिँ के राख्ने भने संविधान संशोधन उसको पनि एजेन्डा छ। भनेपछि यो एउटै चाहिँ वेमा अहिले दलहरू चाहिँ छन्, किनभने राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि संसद पुनर्स्थापना भनेको त्यसमा चाहिँ गणतन्त्र ठाउँमा राजतन्त्र, राज संस्था होइन। अब यसमा चाहिँ अब जोरतोडले चाहिँ भनौँ न विरोध गर्ने होला र अब के हुन्छ यदि संसद फेरि राष्ट्रवादी नागरिक समाजको चाहिँ के भने राजालाई जसरी ससम्मानित राजालाई चाहिँ राजाले सत्ता दिइबक्सेको थियो त्यसरी नै दिनुपर्छ, होइन भने हामी सडकबाट जनता उतारेर राजा ल्याउने होइन। हाम्रो चाहिँ राष्ट्रवादी नागरिक समाज, यसमा चाहिँ सबै पार्टीका राष्ट्रवादी मान्छेहरू आउँछन्। राष्ट्रवादी नागरिक समाज लगायत हामी त छँदैछौँ 16 वर्षदेखि निरन्तर राजा नागार्जुन पठाएदेखि नै हामी चाहिँ सडकमा छौँ, हामी चाहिँ जनताका घर दैलोमा छौँ होइन, विभिन्न टोल गाउँमा छौँ, विभिन्न ठाउँमा छौँ। हामी 16 वर्षसम्म चाहिँ यही अभियानमा छौँ, निरन्तर छौँ। अहिले हाम्रो लाइनमा सबै आएका छन्, हामी खुसी पनि छौँ होइन। त्यहाँ काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्, हिजोका चाहिँ खवादी पनि छन्, तराईवादी भन्ने पनि आफूलाई छन्, सबै छन् होइन। सबैको अहिले चाहिँ राष्ट्रभक्ति चाहिँ एउटा जागेको छ। यो चाहिँ यसको श्रेय चाहिँ राष्ट्रवादी नागरिक समाजले पाउँछ खास भन्ने हो भने। बिउ रोपेको थियो र त अहिले फल चाहिँ फल्दैछ र हामी आहा कस्तो राम्रो फल भनेर आँखा यत्रा यत्रा बनाएर हेरिरहेको छौँ। भन्नुको त राष्ट्रभक्तिपूर्ण भाव जागेको छ। र राजा चाहिँ भनौँ न सत्ताभन्दा बाहिर राख्दा अथवा संविधानभन्दा बाहिर राख्दा के गति हुँदो रहेछ भन्ने पनि भोग्यो, यो त हामीले भन्नै परेन नि। युवाले पनि भोगेका छन् होइन, सबैले भोगिरहेछन् नि त। अहिलेको व्यवस्थाले युवासम्म बेचेर खायो भन्दा योभन्दा ठुलो चाहिँ अरू चाहिँ काम के हुनसक्छ भन्नुहोस् त। यस कारणले पनि राजतन्त्रको चाहिँ राज संस्थाको एकदम आवश्यकता छ। र छिमेकीहरूलाई पनि, नेपाल मात्र होइन, नेपालमा यही व्यवस्था यी नेता मात्रै रहिरह्यो भने, यो व्यवस्थामा यी नेताले खेल्न पाइरहेछ भने भारत पनि आगो सल्किन्छ, त्यहाँ फेरि धर्मको आगो सल्किन्छ है। धर्मको चाहिँ द्वन्द्व भयो भने त्यहाँ चाहिँ धेरै मान्छे मारकाट हुन्छ र त्यहाँ आगो फिटाउन गाह्रो हुन्छ। चाइना पनि फेरि अलिकति के अरे अमेरिकासँग यहाँ एमसिसी छ, अमेरिका यहाँ आउला होइन, अनि चाइनालाई पनि पुरा आफ्नो जनशक्ति खर्च गर्ने, पैसा खर्च गर्ने, विकास गर्ने कुरा समय यता लाउनु पर्ने, अमेरिका के अरे चाइनालाई पनि घाटा छ। भनेपछि सबै चाहिँ अहिले सचेत भएका छन्। नेपालको राजनीतिबाट हामी एकदमै अप्ठ्यारोमा पर्छौँ। यस कारणले नेपालमा सही समयमा सही चाहिँ राजनीतिको ल्यान्डिङ गर्नु छ, राजा ल्याउनु छ भन्ने कुरा सबैको मनमा पसिसकेको छ, आवश्यकता पनि हो क्या।
अब यो बिचमा एमाले पार्टीभित्र नै एक किसिमको गन्जागोल छ, भिम रावललाई कारबाहीको विषय छ, विद्यादेवी भण्डारीको फेरि राजनीतिमा सक्रियताका कुराहरू पनि जोडतोडका साथ उठिरहेका छन्।
छोरी
यो चाहिँ के को सङ्केत हो? भिम रावललाई कारबाही गर्नुपर्ने आवश्यकता थियो कि थिएन?
सुन्नुहोस्,
भिम रावलले अब छुट्टै राष्ट्रवादी लाइनमा जाने भनेर भनिसकेको अवस्था छ, कम्युनिस्ट समेत छोड्ने भन्ने जुन खबर छ, अब भोलि उनले पत्रकार सम्मेलन गरेर जानकारी दिँदैछन् होइन?
हो हो हो, तपाईँ हामीले धेरै मान्छेले भन्थे को आउँछ त सडकमा, को आउँछ त भन्नुहुन्थ्यो नि, मिडियाले पनि सोध्थ्यो नि त।
नेतृत्व कसको त भनेर हामीले सोध्थ्यौँ।
तर होइन, हामी भिम रावललाई पनि भनौँ न, उहाँ नै लिडर अथवा चाहिँ नेतृत्व त नभनौँ। अहिले मैले तपाईँलाई बार बार अलिकति भनिरहेको थिएँ नि हो।
अन्तिममा पनि छौँ हामी यो कुराकानीको। अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, राजनीतिभित्रको यो गन्जागोल, सडकले खोजिरहेको आन्दोलनका कुराहरू, आन्दोलन सडक तात्छ अथवा चाहिँ नेपालको यही अहिले चलिरहेको राजनीति गर्मराएर अगाडि बढ्छ?
सुन्नुहोस्, मैले भनेको थिएँ यो चिसोमा चाहिँ हामी सडक तताउनुपर्छ, आगो ताप्न काठमाडौँ आउनुपर्छ है। अब चुल्हे निम्तो दिनुपर्छ तपाईँको लोकप्रिय मिडियाबाट। सहमतिमा आयो भने एकदम ठिक छ, welcome. नेताहरू पनि अब भ्रष्टाचारी हत्याराहरू त कानुनले चाहिँ कारबाही गरिन्छ, तर चाहिँ होइन भने चाहिँ आन्दोलनै हो। आन्दोलनमा अब चाहिँ जनता मर्ने, पुलिस घाइते हुने, पुलिसलाई ढुङ्गा हान्ने होइन, अब नेतालाई समात्दै टुँडिखेलमा ल्याउने आन्दोलन चाहिँ हुन्छ है। फेरि यो किन भन्यो लक्ष्मी दिदीले भन्नु होला, जहाँ जहाँ केपीजी गयो त्यहाँ चाहिँ कालो झन्डा देखाउने ढुङ्गा हान्ने काम जनताले गरे होइन, हामीले होइन नि त, अभियन्ताले हो त। प्रचण्डजी जाँदा चड्काउने काम उनकै कार्यकर्ताले के असन्तुष्ट छन् नि त उनीहरूसँग, जनता आक्रोश छन् कि यसको मतलब। काङ्ग्रेसका शेरबहादुर दाईलाई नखर्छन् भनेपछि कोही नेता चोखा छैनन्। अबको आन्दोलनले जनता घाइते हुने, मर्ने, पुलिस घाइते हुने, पुलिसलाई चाहिँ ढुङ्गा हान्ने होइन। चारैवटा सुरक्षा निकाय पनि सडकमा एउटा राष्ट्रवादको चाहिँ नारामा चाहिँ सम्मिलित हुनुपर्छ, वर्दीमा अथवा बिना वर्दीमा। र मिडियाकर्मी मैले सबै जनता सबै चाहिँ पार्टीभित्रका देशभक्त हुन्छन्। यसमा चाहिँ नेताले यदि चाहिँ हुन्छ नि अति गर्यो भने, आन्दोलन दबाउने चाहिँ कोसिस गर्यो भने नेतालाई चाहिँ दाम्लो हालेर सडकमा ल्याइन्छ ल्याइन्छ, यसमा दुई मत छैन। नेता सुरक्षित हुनुपर्छ, अहिलेदेखि नै आग्रह गर्न चाहन्छु। नेता सुरक्षित हुने भने सही समयमा सही ल्यान्डिङ गर्नुपर्छ।
यस्तो अलि अराजक अभिव्यक्ति भएन लक्ष्मीजी, फिर्ता लिनु न यस्तो अराजक अभिव्यक्तिहरू त।
कसरी अराजक म लिँदिनँ, यो चाहिँ आन्दोलनको चाहिँ सुन्नु, मैले के अपमान गरेर भने
नेताहरूलाई अलि सम्मानसहित बोल्नु न।
पदमा बसेका व्यक्तिहरूलाई।
सुन्नुहोस्, पदमा त बस्नु भएको छ, त्यो पदको हैसियत बुझ्नु पर्यो नि। राष्ट्र र जनताको चाहिँ आवश्यकता के हो भनेर बुझ्नु पर्दैन र भने तपाईँ टन्न खाने, तपाईँ म चाहिँ भोकै बसेर रुने, अहिलेको अवस्था त्यो हो नि। जनता भोकभोकै छ, नेताहरूले हामीले दिएको ट्याक्स खाएर पनि नभएर देश बेचेर युवा बेचेर खाइरहेछ। अनि देशको भनौँ न यो चाहिँ विभिन्न कुराको चाहिँ के हेर्ने हो भने कुनै ठाउँ चोखो छैन, सब भ्रष्टाचारमा चुर्लुम्ब छ। महँगी दिन दुई गुणा रात चौगुना छ। युवाहरूलाई देशमा गरी खाने वातावरण छैन। युनिभर्सिटी राजाले खोलिदिया हो नि त, त्रिभुवन युनिभर्सिटी, त्यहाँ चाहिँ हाम्रा पिएचडी होल्डर कति हुन्छन् भन्नुहोस् त? पिएचडी होल्डर नेपालमा कति छन् भन्नुहोस् त? तिनीहरूको काम केही छ यहाँ? विज्ञता त छ नि, त्यत्रो खर्च गरेर पढेका छन् विद्यार्थी बिचरा, समयमा सर्टिफिकेटै पाइँदैन भने यो देशको राजनीति हेर्नुहोस् त। त्यहाँ चाहिँ कुलपति त अब प्रधानमन्त्री हुन्छन्, उपकुलपति भर्नादेखि लिएर प्रोफेसरहरू, त्यहाँका विभिन्न निकायका प्रमुखहरू त राजनीति भागभन्डा, अदालत राजनीति भागभन्डा, न्यायालय के अरे के भन्छ नि यो कार्यपालिका व्यवस्थापिका चारै निकाय चाहिँ राजनीति, शिक्षा स्वास्थ्य सबै ठाउँमा राजनीतिक भागभन्डा, पैसाको चाहिँ लेनदेनको खरिद बिक्री। अनि कसरी चल्छ देश भन्नुहोस् त? जनतालाई थाहा छैन भने मैले अराजकता अभिव्यक्ति दिए होइन क्या। तपाईँ सडकमा सोध्नुहोस् त, एउटा गाउँको मुद्री लागेको आमालाई सोधिदिनुहोस् न कसरी आक्रोश पोख्छन्। सामाजिक सञ्जालमा देख्नु भएको छ नि जनता कति आक्रोशित छन्। नेतादेखि कसैले काटेर टुक्रा टुक्रा खाने भन्छ, हामी मासु खाने होइन, बुद्ध जन्मिया देशका शान्तिपूर्ण नेपाली हौँ र म पनि शान्ति चाहन्छु, म पनि बुद्धको वेमा चाहिँ हिँड्ने मान्छे हो तपाईँ हामी। तर मैले अघि नै भनेको के, यदि चाहिँ जनताको र देशको आवश्यकता बुझेनन् भने, छिमेकीको चाहिँ ग्रीन सिग्नल बुझेनन् भने, होइन त, होइन पश्चिमा राजनीति भनौँ न दक्षिण एसियाको राजनीतिको वेमा हिँडेनन् भने, फेरि पनि खाएर यो देश सिद्ध्याएरै जनता मारेरै छाड्छु, यहाँ चाहिँ लडाइँ नै गराउँछु, यो रणभूमि बनाउँछु भन्ने आशय राख्यो भने पो अन्तिम पोइन्टको कुरा पो हो त। जनता मर्ने, अब तपाईँ जनतालाई मार्छ भने जनता चुप लागेर बस्छ र भने, अनि त्यो जनता त्यो त त्यो एक्सन त लिन्छ नि, उसले सक्यो उसले सक्यो हो भन्नु गर्थ्यो। यो अराजकता अभिव्यक्ति होइन साथी।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त मैले अब धेरै कुरा जोडेँ। तपाईँको लोकप्रिय टेलिभिजनबाट मैले आज किन टोपी लगाएँ तपाईँले जोड्नु भएन है।
टोपी लाएर आउनु भएको छ तपाईँ।
हिजो हामीले 300 टोपी बाँड्यौँ। श्रीपास युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकारको 54औं बर्थडे मनाउने क्रममा हामीलाई ठुला व्यापारीले 300वटा टोपी दिनुभएको थियो है, बाँडिदिनुहोस्, यो चाहिँ नेपालको शिर हो, यो सगरमाथा हो। र त्यो दिनमा महिला पुरुष सबैलाई लाउनु पऱ्यो, जो जो र्यालीमा हिँड्छ नि। हामीले हिजो चाहिँ र्याली हिँडायौँ बसन्तपुरदेखि असनसम्म, अनि यहाँ खानपिन खुवाएर बिदाबारी गऱ्यौँ क्या। अनि यहाँ बत्ती पनि बाल्यो 54वटा असनमा अन्नपूर्णमा, अनि दिनुभएको थियो। अनि यो चाहिँ अब हाम्रो यो राष्ट्रियता हो, यो टोपी पनि चेन्ज हुने एउटा त्यो स्थिति आएको थियो नि। यो चाहिँ अब पुरुषले लाएन, महिलाले भएर पनि लाएर देखाउनु पऱ्यो नि त, लाउलान् भनेर।
महिलाले ढाका टोपी लाउन हुँदैन भन्ने सुनियो फेरि कतै कतै, के हो लक्ष्मीजी?
ती चाहिँ अराजकतावादी तिनलाई भन्नुपर्छ के, कसैले भन्या भए नाम चाहिँ तपाईँले तोक्नु भयो नि ठिकै छ, तर चाहिँ महिला र पुरुष अरू चाहिँ बराबर अरे। यो टोपी लाउने ड्रेस हो नि त, यो त हाम्रो राष्ट्रको चाहिँ ऊ हो नि, चिनारी हो नि त, यो हिमाल हो कि हिमाल, उच्च हिमाल। अब यहाँ केटा मान्छे सबै टाई सुट लाएर विदेशीपन देखाएपछि हामीले भए पनि टोपी लाएर चाहिँ ल टोपी लाऊ है, यो नेपालको राष्ट्रिय पोसाक हो भनेर चाहिँ लगाएको हो क्या खास भन्नुभयो।
हुन्छ, केही भन्नु छ?
अब त्यही त तपाईँको लोक, मैले पारस सरकारको कुरो अलिकति फेरि यहाँ चाहिँ कमेन्ट आउँछ क्या, हिजो मनाए आ भनेर कसैले कमेन्ट लेखान्, ती कमेन्ट लेख्नेका चाहिँ धन्यवाद दिन्छु, लेख लेख जति लेख्छौ लेख, तर चाहिँ विचार चाहिँ पुर्याउनुहोस् है, अध्ययन गहिरो गरेर मात्र लेखिदिनुहोस्। फेरि मेरो अनुरोध छ, एउटा चाहिँ राजाको छोरो 240 वर्षको इतिहास भएको देश बनाएको, नेपाल बनाएर हामी नेपाली हुन पाइएको देशको राजाको छोरो होइन ले सडक बढार्दा पागल भयो भनेर चाहिँ उपमा दिने कमेन्ट लेख्ने जनताहरू, तपाईँ कति सक्षम हो, तपाईँ कति चाहिँ अध्ययन गर्ने मान्छे हो, कति तपाईँ चाहिँ विद्वान हो, तपाईँ आफै जान्नुहोस् होइन। अलि राम्रो कमेन्ट लेख्दै अब ओहो राजाको छोरो जस्तोले त सडक बढाएर भयो, हामीले बढाउनु सरसफाइ गर्नुपर्ने रहेछ, सिक्नुपर्छ भन्नुपर्ने ठाउँमा उल्टा कुरा गर्नुहुन्छ। अब तपाईँको अध्ययन त्यति रहेछ। हामीले किन बर्थडे मनायौँ भने होइन, यो देश बनाउनेका सन्तान हुन्, राजा पछिको चाहिँ बिँडो थाम्ने श्रीपास युवराज हिराज पारस सरकार भइबक्सिन्छ। उहाँको जुन देशभक्तिपूर्ण भाव छ त्यो नजिक बस्ने मान्छेलाई थाहा छ। ए कसैले भन्लान् कमेन्टमा पुलिसलाई कुट्छन्, पुलिसलाई कुट्ने होइन, नटेर्ने अथवा हैसियत नचिन्ने पुलिसलाई कुट्ने होइन, ठाउँको ठाउँ लात हान्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो है। फेरि पारस सरकारले कुट्नु पुगे होइन, पुलिस फेरि पुलिसलाई चाहिँ अन्यथा भने होइन, मेरो अनुरोध छ, फेरि बिचरा रिसाउलान् जसले चाहिँ यो युवराज हो ल उनले पूर्वै भन्छन्, ल पूर्वै भन्छन् क्या उनीहरूले, पूर्व युवराज हो भनेर चिन्दैनन् उनीहरूले है। अरे बाबा, कुकुर बिरालोको सम्मान हुन्छ हो कि होइन बोलाएको ठाउँमा? अनि चाहिँ सँगै गएका आफ्नो उनका बुवालाई आमालाई बाहिर पठाउँदा एयरपोर्टमा छोरालाई अरूलाई चिन्ने ती हाकिमहरू, प्रहरीका खटिएका भनौँ न कुनै न कुनै मान्छेहरू, अनि युवराजलाई नचिन्ने कस्ता हुन् भने त्यसैमा विभेद देखियो नि। भनेको अर्थ यस्तो अराजकता किन हुन्छ युवराजमा? किन चाहिँ त्यो चाहिँ झुटा कुरा चाहिँ सामाजिक सञ्जालमा फैलाउने काम हुन्छ? यो त एउटा गृहको काम हो क्या, यो चाहिँ एउटा षड्यन्त्र हो क्या, स्वदेशी विदेशी। यो षड्यन्त्र कृपया अबदेखि नहोस्, उहाँका सकारात्मक कुरालाई ल्याइदिनुहोस् के जसले पनि होइन, र उहाँलाई बुझिदिनुहोस्, चिनिदिनुहोस्। ऊ बिचरा चाहिँ कसैले एउटा मान्छेले पागल हो पागल हो पागल भने चाहिँ साँच्चै पागल भन्छ के। त्यही भएर सही हो सही हो भन्न चाहिँ सिकौँ, सही चाहिँ कुरालाई चाहिँ अध्ययन गर्न सिकौँ होइन। गहिरो अध्ययन गर्दा आफू विद्वान भइन्छ होइन भने मूर्खको चाहिँ उपमा पाउने काम किन गर्नु, सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
तपाईँलाई पनि धन्यवाद।